हामी चाहिँ अब हाम्रो पहाडको ऐँसेलु खाँदैछौँ हो। चाहिँ दामी छ। हाम्रो दाई अनि हाम्रो छोरी ऐँसेलु खाँदैछन्। म चाहिँ भिडियो बनाउने डाइरेक्टर। कस्तो लाग्यो, कस्तो छ, मिठो छ कि कस्तो छ दाई?
आहा, क्या दामी खानामा पनि क्या स्वादिष्ट हेर त।
दामी छ नि, स्वादिष्ट खोइ। वाउ।
ल गाइस, खाने भए ऐँसेलु खान आइजानुहोस् है हाम्रो पहाडतिर।
पहाडमा चाहिँ अहिले चाहिँ हामी पहाडमा छौँ होइन।
यता यस्तो दामी दामी।
खोइ खोइ देखाउनु न।
आहा,
आहा, दामी छ।
गाइसहरूलाई पनि यसो खाने भए एकछिन सम्पर्क राख्नु होला, फोन नम्बर हालिदिउँला।
चाहिँ हामी अनलाइन सर्भिस गर्छौँ होइन,
हामीले प्याक गरेर यता उ गर्ने, पार्सल गर्ने काम पनि गर्छौँ कस्टमरलाई।
गर्छौँ।
काफल, तिर्खोला, ऐँसेलु यस्तै पहाडी इलाकामा मिल्ने चिज हो।
अनि तपाईँहरूको गाउँमा यहाँभन्दा अरू फलहरू के के मिल्छ?
हाम्रो गाउँमा मिल्छ काफल, ऐँसेलु, तिर्खोला।
हजुर। अरू
अनि अरू के खानुहुन्छ हजुर? आरु पोखरा,
त्यो पछाडिबाट थोप्रा मात्रै देखाएर अगाडि पनि देखाऊ, चेहरा पनि देखाउनुहोस्।
त्यो भिडियो थोपडा माथि भनिदियो, थोपडा अब देखाइरहेको छु।
बारिस पनि आउँदैछ गाइस होइन। यो यहाँको भ्यू चाहिँ यस्तो छ होइन, हेर्नुहोस् ल, दामी, सो ब्युटिफुल, यस्तो दामी छ गाइस।
आहा, यस्तो मौसममा यस्तो फल खानलाई त धेरै मजा आउँछ नि।
एकचोटि आएपछि नि ए खरायो, ए दाजु पर्तु क्या हो,
सानो
कुकुर सियाल भाइ।
एकैछिन हो देखिन जुमहरू।
भागन दिदी यति।
ल गाइस दामी।
यस्तो।